हाम्रो दिललाई पनि कोमल बनाउन सक्यौँ भने त्यो दिललाई कन्हैयाले के गर्नुहुन्छ? चोरी गर्नुहुन्छ। हाम्रो दिललाई कोमल बनाउनु पर्यो। नौनीको जस्तै यो दिललाई बनाउन सक्यो भने त्यो नौनी घिउलाई कसले चोर्नुहुन्छ? कन्हैयाले चोर्नुहुन्छ। त दिल चोरीको प्रसङ्ग हो यो, वास्तवमा माखन चोरीको लीला होइन, त गोपीको यो मनलाई चोरी गर्ने यो लीला हो। यो प्रकारको लीला कन्हैयाले 5 वर्षको उमेरमा गर्नुहुन्छ। आउनुहोस्, एउटा सुन्दर माखन चोरीको विषयमा सुन्दर एउटा भजन छ, आउनुहोस् सबैजना आनन्द ल्याउँ। कृष्ण कन्हैयालाल की। हो नौनी दही चोरीको किन सक्दिन म कृष्णलाई बिर्सन, नौनी दही चोरीको किन सक्दिन म कृष्णलाई बिर्सन, सक्दिन म कृष्णलाई बिर्सन, नौनी दही चोरीको किन सक्दिन म कृष्णलाई बिर्सन, सक्दिन म कृष्णलाई बिर्सन। ताली बजाउँदै सबले झुम्दै जय हो। जय हो। नौनी दही हराएको सधैँ खबर आउँछ, नौनी दही हराएको सधैँ खबर आउँछ, गोपिनीको उजुर मैले सधैँ सुन्नुपर्छ, गोपिनीको उजुर मैले सधैँ सुन्नुपर्छ, नौनी दही चोरेको किन किन सक्दिन म कृष्णलाई बिर्सन, नौनी दही चोरेको किन किन सक्दिन म कृष्णलाई बिर्सन, सक्दिन म कृष्णलाई बिर्सन। जय हो। माता भन्छन् कृष्णजीको समातेर, कृष्ण भन्छन् माताजीको पाउ समातेर, आँखाबाट मोती जस्तै आँसु खसालेर, आँखाबाट मोती जस्तै आँसु खसालेर, तिम्रो सामु खाइदिन्छु कसम कसम छैन मैले चोरेको माखन, तिम्रो सामु खाइदिन्छु कसम कसम मैले चोरेको माखन, नौनी दही चोरेको किन किन सक्दिन म कृष्णलाई बिर्सन, ए सक्दिन म कृष्णलाई बिर्सन। ओखलमा बाँधेर छु कहिले फुकाउँदिन, ओखलमा बाँधेर छु कहिले फुकाउँदिन, आजदेखि काले तँलाई कतै जान दिन्न, आजदेखि काले तँलाई कतै जान दिन्न, तिम्रो सामु खाइदिन्छु कसम कसम छैन मैले चोरेको माखन, तिम्रो सामु खाइदिन्छु कसम कसम छैन मैले चोरेको माखन, नौनी दही चोरेको किन किन सक्दिन म कृष्णलाई बिर्सन, ए सक्दिन म कृष्णलाई बिर्सन। जय हो।
यशोदा माताले कृष्णजीको बात सुनि यशोदा माताले उठाएर काखमा राखिन् अति नि हर्षले, उठाएर काखमा राखिन् अति नि हर्षले। जीत आफ्नो सम्झेर कृष्णले कृष्णले मुस्कुराए कलिलो ओठले। जीत आफ्नो सम्झेर कृष्णले कृष्णले मुस्कुराए कलिलो ओठले। नौली दही चोरेको किन किन सक्दिन म कृष्णलाई बिर्सन, सक्दिन म कृष्णलाई बिर्सन, ओ सक्दिन म कृष्णलाई बिर्सन। नौली दही चोरेको किन किन सक्दिन म कृष्णलाई बिर्सन, सक्दिन म कृष्णलाई बिर्सन, ए सक्दिन म कृष्णलाई बिर्सन, ए सक्दिन म कृष्णलाई बिर्सन। कृष्ण कन्हैयालाल की, सद्गुरु महाराज की। यो प्रकारले कन्हैयाले माखन चोरीको यो सुन्दर पावन लीला ब्रजमा गर्नुहुन्छ। र एक दिन माताजीले कन्हैयालाई के गर्नुहुन्छ, घरमै यो माखन चोरी भएको देखेर कन्हैयालाई एक दिन थुन्नुहुन्छ। लिएर आएर माताजीले विचार गर्नुभयो, यसै गरी मेरो लालाले सधैँ सधैँ माखन चोरी गर्दै गयो भने आदत बिग्रिन्छ, चोर्ने आदत लाग्छ। त्यसकारणले कन्हैयाले के गर्नुभयो, एक दिन माताजीले रिस देखाउँदै कन्हैयालाई ओखलमा बाँधिदिनु भयो। बोलो श्री प्राणनाथ प्यारे की। हजुरहरूको मन विचलित नहोस्, यतैतिर होस् है त। सबैले भन्नुहोला प्राणनाथ प्यारे की। तब यहाँ माताजीले ओखलमा बाँधिदिनु भयो। तब कन्हैयालाई छोडेर जानुभयो। कृष्ण कन्हैयालाल की। यहाँ प्रसङ्ग आउँछ कि एक दिन माताजी गोदमा राखेर कन्हैयालाई स्तनपान गराउँदै हुनुहुन्थ्यो। गराउँदा गराउँदै कन्हैयालाई सोध्नुभयो, माताजी माताजी भन्नुहोस्, तपाईँलाई दुध प्यारो कि पुत प्यारो, तपाईँलाई छोरो प्यारो कि दुध प्यारो छ भनेर सोध्नुभयो। अनि माताले भन्नुहुन्छ, अरे लाला, यो पनि काहीँ सोध्ने कुरो हो? मलाई त तिमी सबैभन्दा प्यारो, तिमी त मेरो मुटुको टुक्रा हौ, तिमी मेरो मुटुको राजा हौ हे कन्हैया भन्नुहुन्छ माताजीले। तब मातालाई याद आयो, ओहो मैले त दुध पो बसालेर आएको थिएँ त चुलामा भनेर कन्हैयालाई त्यहीँ फ्याँकेर अब दौडिँदै दौडिँदै दुध सम्हाल्न जानुभयो। कन्हैयालाई रिस उठ्यो। तब कन्हैयाले के गर्नुहुन्छ, भित्र जानुभयो। भित्र गएर एउटा माटाको जुन भाँडो थियो त्यो भाँडोलाई के गर्नुभयो, 20 टुक्रा हुने गरी फुटाइदिनु भयो। माताजी यशोदा विचार गर्नुहुन्छ, आज कन्हैयाले पक्कै पनि केही न केही उत्पात गर्यो होला भनेर आउनुभयो। यसो आएर हेर्नुहुन्छ, हेर्दाखेरि त भाँडो फुटेको रहेछ। माताजीलाई क्रोध आयो, रिस उठ्यो। कथाकारहरूले भन्नुहुन्छ कि त्यो माताजीलाई रिस उठ्दैन त्यो भाँडो फुटाएकोमा, तर यो कारणले रिस उठ्यो कि त्यो जुन भाँडो थियो नि, त्यो भाँडो चाहिँ यशोदा मातालाई माइतीबाट दाइजोमा आएको रहेछ। कृष्ण कन्हैयालाल की। हो, दाइजोमा आएको कुरो दिदीबहिनीलाई अति धेरै के हुन्छ, त्यो महत्त्व हुन्छ होइन। भले बुढोले 20,000को साडी किनेर दिए पनि माइतीले दिएको 10,000को साडी रहेछ भने नि तिमीले के किनिदेऊ र मैले माइतीबाट लाएको त्यो साडी म अहिलेसम्म त त्यही लाउँदैछु भनेर आमा दिदीबहिनीहरूले भन्ने बानी हुन्छ कि हुँदैन? त्यो माइतीको जो चिज भनेपछि त्यति प्यारो हुन्छ अरे। नेपालीमा त भनिन्छ नि, माइती गाउँबाट कुकुर आएछ भने त्यो कुकुर पनि मेरो माइती गाउँको भन्नुहुन्छ अरे आमाहरूले। कृष्ण कन्हैयालाल की। यो प्रकारले मातालाई क्रोध आयो, रिस उठ्यो। तब उहाँले के गर्नुहुन्छ, कन्हैयालाई के गर्नुहुन्छ, अब पिट्नको लागि लौरो लिएर हिँड्नुहुन्छ, दौडिनु भयो। कन्हैया अगाडि अगाडि, माता पछाडि पछाडि दौडिनु भयो। अनि माताजी बडा थाक्नुभयो, मोटी हुनुहुन्थ्यो। तब भन्नुहुन्छ, कन्हैया कन्हैया आऊ आऊ, म बहुत थाकेँ लालो, अब म तिमीलाई केही पनि गर्दिनँ, आऊ बाबु आऊ बाबु भन्नुहुन्छ। तब कन्हैयाले भन्नुहुन्छ, माताजी आउन त आउँथे, तर तपाईँको हातमा त त्यो लौरो छ, त्यो लौरो पहिला फ्याँक्नुहोस्, तब मात्रै आउँछु।
तपाईको गोदमा आयो भने मलाई के गर्नुहुन्छ? माताजी भन्नुहुन्छ म तिम्रो पूजा गर्छु बाबु। कृष्ण कन्हैया लाल की। भक्तहरूले कसरी पूजा गर्छन् भगवानलाई थाहा छ नि तपाईँहरूलाई, होइन? खोपामा राख्छन् अनि के गर्छन्? अनि पूजा गर्छन् नि, होइन? म पनि तिम्रो त्यसै गरी धूप अगरबत्ती बालेर तिम्रो पूजा गर्छु बाबु, आऊ न आऊ, आऊ न आऊ भन्नुहुन्छ। अब माताको परिश्रमलाई देखेर कन्हैयाले विचार गर्नुभयो अब जानु पर्यो भनेर माताले च्याप समाएर के गर्नुहुन्छ, अब ओखलमा बाँध्नुहुन्छ। बाँध्दाखेरि दुई अमल छोटो भयो अरे डोरी। जतिवटा डोरी लिएर आएर गाँस्नुहुन्छ दुईटै अमल छोटो हुन्छ। तर महामतीजीले चार अमल भन्नुभएको छ। कृष्ण कन्हैया लाल की। वाणीमा चार अमलको कुरा आउँछ, भागवतमा दुई अमलको कुरा आउँछ। जति डोरी ल्याउनु भयो दुईटा अमल चाहिँ, दुईटा अमलो चाहिँ पुग्दैन, जति कोसिस गर्दाखेरि पनि। माताजी थाक्नुभयो। भागवत कथाकारजीहरू भन्नुहुन्छ कि यो दुई अमल के हो त भन्दाखेरि यो दुईटा चिज हो, अहमता र ममता। भगवानको पासमा हामी जाँदाखेरि अहमता र ममता, एक त यशोदा माताजीको मेरो छोरो हो भन्ने ममता थियो, अर्को भगवानलाई बाँध्न जाने त्यो अहमता थियो, हेर्नुहोस्, अभिमान थियो, हेर्नुहोस्। आज यो दृश्यलाई हेरेर माथिका देवताहरू पनि चकित हुनुभयो। आज स्वयं सृष्टिकर्ता ब्रह्माजी होइन, आज यो विश्व ब्रह्माण्डको सृष्टि गर्नेवाला स्वयं ब्रह्मलाई आज यशोदा माता के गर्दै हुनुहुन्छ? बाँध्न जाँदै हुनुहुन्छ, त्यो पनि डोरीले। भगवानलाई बाँध्नको लागि डोरी होइन, के चाहिन्छ? के चाहिन्छ? प्रेम चाहिन्छ। आज यो दुई अमल, अहमता र ममता। अर्को महामतीजीले भन्नुहुन्छ चार अमल, अर्थात् मन, चित्त, बुद्धि, अहंकार। यो चार चिज भनेको के हो त भन्दाखेरि मन, चित्त, बुद्धि, अहंकार। मनद्वारा पनि परमात्मालाई बाँध्न सक्नु पर्दछ, बुद्धिद्वारा पनि, चित्तद्वारा पनि, अहमद्वारा पनि। भगवानलाई बाँध्न सक्नको लागि यो चार चिज चाहिन्छ। र माताजीले बहुत कोसिस गर्नुभयो, तब कन्हैयाले विचार गर्नुभयो धेरै परिश्रम भयो, अब बाँधिदिनु पर्यो भनेर आफै बाँधिनु भयो कन्हैया। तब माताजी त आफ्नो काममा लाग्नुभयो। अब कन्हैयाले के गर्नुहुन्छ, त्यो उखलसहित गुड्दै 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 जानुभयो। अगाडि एउटा के थियो त भन्दाखेरि दुईटा वृक्षहरू थियो, त्यो दुईटा वृक्षको बीचमा गएर कन्हैया के गर्नुहुन्छ, अड्किनुहुन्छ। ती दुई वृक्षहरू त्यहाँबाट धडामसँग पछारिए, आवाज आयो, दुई पुरुषहरू प्रकट भए। ती दुई वृक्ष के त भन्दाखेरि यमला अर्जुन थिए। दुई पुरुषहरू प्रकट भए, नलकुबर र मणिग्रीव भन्ने यी दुई पुरुषहरू प्रकट भए। यी को थिए त भन्दाखेरि पूर्व जन्ममा यी कुबेरका पुत्रहरू थिए। तर यी कस्ता थिए त भन्दाखेरि हामी धनी बाउका छोरा हौँ भन्ने यिनलाई अभिमान थियो, अनि सुरापान गर्दथे, अनि अरूलाई कसैलाई पनि साधु सन्त महात्माहरूलाई गन्दैनथे, अभिमानी थिए, देह अभिमानी थिए। एक दिन के गर्दै थिए, नारदजी जाँदै हुनुहुन्थ्यो, नदीमा नग्न स्नान गरेर बसेका थिए। नारदजीलाई देखेर पनि नदेखे जस्तो गरे। तब नारदजीलाई क्रोध आयो, तिमीहरू कुबेरको पुत्र भएर धनको अभिमानमा मत भएका यस्ता दुष्ट तिमीहरूको बुद्धि जड रहेछ, त्यस कारणले जड हुनु परोस् भनेर नारदजीले के गर्नुभयो, श्राप दिनुभयो। कृष्ण कन्हैया लाल की। तब गिडगिडाउँदै भन्न थाले, प्रभु हाम्रो भुल भयो, हामीलाई क्षमा गर्नुहोस्, हामीलाई याचना दिनुहोस् भन्नुहुन्छ। त्यतिखेर नारदजीले भन्नुभयो, द्वापर युगमा तिमीहरू कन्हैयाको घर अगाडि जड रूपमा दुई वृक्षको रूपमा जानेछौ र कन्हैयाले ओखलको लीला माध्यम गरेर तिमीहरूको उद्धार गर्नुहुन्छ भन्नुभएको थियो। आज यी दुई वृक्षहरू नलकुबर र मणिग्रीव भगवानले ओखलको माध्यम बनाएर यिनीहरू दुई पुरुषको के गर्नुभयो, उद्धार गर्नुभयो। अनि ती दुई पुरुषहरूले भगवानको स्तुति गाउन थाले। के भन्दछन्? वाणी गुणानुकथने श्रवणो कथाया। के भन्दछन्? हे प्रभु, यो वाणीद्वारा हजुरको गुणगान गाउन सकौँ, श्रवणो कथायाम, कानद्वारा हजुरको कथा सुन्न सकौँ, हातले हजुरको सेवा गर्न सकौँ, यो जीवनलाई धन्य बनाउनुहोस् प्रभु भनेर यी नलकुबर र मणिग्रीवले भगवानको प्रार्थना गाउन थाले। हेर्नुहोस्, परमात्माले यो सुन्दर शरीर हाम्रो लागि किन दिनुभएको याद छ? यो कान किन दिनुभएको? एकजना भाइले भन्नुहुन्थ्यो, गुरुजी कानको दुईटा काम छ भन्नुहुन्थ्यो। के के त भन्दा, एउटा कथा सुन्नको लागि, अर्को चस्मा अड्याउनको लागि, होइन?
चस्मा कहाँ राख्ने, यहाँनिर कान भएन। कृष्ण कन्हैया लाल की। कानको शोभा त्यतिखेर हुन्छ जब हामी यो प्राचीन समयमा कहिलेकाहीँ तपाईँहरू देख्नुहुन्छ नि, आमाहरू पहिला पहिला के गर्नुहुन्थ्यो, यो कानभरि मुन्द्री लाउने यो चलन कहीँ कहीँ देखिन्छ नि यस्तो, होइन? आमाहरू यो कानभरि छेडेर यहाँ मुन्द्री लाउनुहुन्छ। सन्तहरूले भनेका छन् कानको शोभा मुन्द्री लाउँदैमा मात्रै हुँदैन, कानको शोभा त त्यतिखेर हुन्छ जब हामी भगवानको कथामृतलाई पान गर्दछौँ। वाणी गुणानो कथने श्रवणो कथायाम। यति सुन्दर कान पाएर पनि राजा परीक्षितले सुखदेवलाई द्वितीय स्कन्धमा भन्नुहुन्छ कि हे परीक्षित, यति सुन्दर कान पाएर पनि मानव जातिले मेरो कथा सुन्दैनन् भने ध्यान दिनु, त्यो कान होइन, त्यो सर्प बस्ने दुलो हो। कृष्ण कन्हैया लाल की। कान त पायो तर कथा भने सुन्दैन। यो कान पनि बडा अचम्मको चिज छ, हेर्नुहोस्। अरूको निन्दा गर्यो भने, अरूको कुरा काट्यो भने बडा चाखलेर सुन्छ यो कानले, होइन? भगवानको कथा सुन भन्यो भने चाहिँ के हुन्छ? निन्द्रा आउँछ, गफ गर्न मन लाग्छ, होइन? सुन्न मान्दैन यो कानले। श्रवण हो कथायाम, हातले परमात्माको सेवा गर्नुपर्दछ, तब मात्रै हामी पवित्र हुन सक्छौँ, हामी धन्य बन्न सक्छौँ। यस प्रकारले यो प्रार्थना गरे नलकुवर र मणिको बहुत लम्बा प्रार्थना छ, लामो प्रार्थना छ र यी दुई पुरुषको उद्धार गर्नुभएको प्रसङ्ग छ। उपरान्त धेरै श्रीकृष्णले लीला गर्नुभएको छ। तर सुन्दर साथी, समय भने 8 बजेको छ, अगाडि बढौँ कि यहीँ विश्राम गरौँ? भोजन बनेको छैन भने म अगाडि बढाउँछु, नभए अब अगाडि यहाँबाट जानु मिल्दैन। कृष्ण कन्हैया लाल की। अब हजुरहरूले अलि धेरै कथा सुन्न मन भयो भने अलि छिटो आउनु पर्यो। कृष्ण कन्हैया लाल की। हजुरहरू ढिलो आउनुभयो भने नोक्सान हजुरहरूलाई हुन्छ, मलाई हुँदैन। हेर्नुहोस्, म त उहाँ ढुङ्गे अड्डामा दिनभरि कथा गरेर आउँछु, मलाई त सुत्न पाए कति आनन्द हुन्थ्यो जस्तो भएको हुन्छ, शरीर थाकेर, होइन? शरीरले आराम खोजिरहेको हुन्छ। यस कारणले हजुरहरू छिटो आउनुभयो भने यो कथाको लाभ मिल्छ। महिना महिना दिनको कथा हामीहरू वितकको गर्छौँ भने यहाँ त अब सर्टकट 15 दिनको छ। यो अब 15 दिनमा सद्गुरुको लीला त सुरु भएकै छैन, कृष्णकै लीलामा हामी अहिले छौँ, होइन? अब सम्भव भएछ भने भोलि गोवर्धनको उत्सव रासलीला गरेर सद्गुरुको प्राकट्यसम्म हामी पुगौँला। र भोलि हिजो हामीले जसरी नन्द उत्सव मनायौँ नि, घर घरबाट चक्लेट लिएर आएर उत्सव गऱ्यौँ नि, नन्द घर आनन्द भयो, जय कन्हैया लाल की भन्नु उत्सव मनायौँ भने अब भोलि त्यसै गरी सद्गुरु महाराजजीको प्राकट्य उत्सव पनि हामी धन्य अत्यन्त उत्सव मनाउनेछौँ। के भनेर मनाउनेछौँ? मेहता घर आनन्द भयो देवचन्द्र प्यारे की भन्दै कृष्ण कन्हैया लाल की। र भोलि हजुरहरू घरबाट आउँदाखेरि के ल्याउने बुझिहाल्नुभयो? के ल्याउने? ल्याउनु होला सबैलाई सूचना पनि। र सद्गुरुको प्राकट्य हामी भोलि गर्नेछौँ। भोलि पाँचौँ दिन हो र सबैजना आउनुहोला समयमा। म यिनै शब्दका साथमा आजको यो पावन प्रसङ्गलाई यही विराम गर्दछु। हजुरले याद गर्नुहोला प्रसङ्ग कहाँ टुङ्गिएको छ, याद छ नि होइन? कृष्ण कन्हैया लाल की। मैले पहिलो दिन हजुरहरूलाई एउटा सूचना गरेको थिएँ, मैले भनेको थिएँ प्रश्नोत्तरी गर्नेछौँ अनि जित्ने मान्छेलाई एउटा रिचार्ज कार्ड हामी दिनेछौँ। कृष्ण कन्हैया लाल की। 100को रिचार्ज कार्ड भन्दै हुनुहुन्छ है यहाँ अध्यक्षजीले। अब हजुरहरूको बिचमा प्रश्न छ, प्रश्नको उत्तर दिँदा हजुरहरूले हात उठाएर दिनुहोला है त। जसले मिलाउनुहुन्छ त्यसलाई 100को रिचार्ज कार्ड अहिले यहाँ प्राप्त भयो। कृष्ण कन्हैया लाल की। यसको अर्थ यो हो कि तपाईँहरूले ध्यान दिएर कथा सुन्नुभएको छ कि छैन भन्ने कुरो अहिलेको अहिले थाहा हुन्छ यहाँनिर। कृष्ण कन्हैया लाल की। अहिले भर्खर केही बेर अगाडि मात्रै हामीले सुनेका थियौँ होइन, नारदजीको श्राप पाएर ती दुई पुरुषहरू कृष्णजीले उद्धार गर्नुभयो। यी दुई पुरुषको नाम के हो भन्नु त? ल भनिदिनुहोस् उठेर। कृष्ण कन्हैया लाल की। ल थियो उहाँको लागि होइन, उहाँले मिलाउनु भयो नलकुबर र मणिग्रीव। अहिले भर्खरै भनेको प्रसङ्ग, 2 मिनट पहिलाको कुरो यो। उहाँलाई धेरै धेरै हाम्रो धन्यवाद। हाम्रो मणि पाण्डे सरको धर्मपत्नी हुनुहुन्छ आदरणीय देवका पाण्डेजी हुनुहुन्छ, उहाँलाई अब उहाँले के रिचार्ज छ कि उहाँलाई ट्रान्सफर हुन्छ, यहाँबाट ट्रान्सफर हुन्छ, नम्बर दिनुहोला हजुरले। कृष्ण कन्हैया लाल की। यो पुरस्कार स्वरूप हो। अब हजुरहरूको मनमा लाग्यो म पनि पुरस्कारको स्पोन्सर गर्छु भन्नुहुन्छ भने अझै दुईटा प्रश्न अझै बढाउँला, तर रिचार्ज कार्ड चाहिँ तपाईँहरूले ल्याउनुपर्छ। कृष्ण कन्हैया लाल की। त्यसलाई बढाउने काम भोलि त्यो पनि गरौँला। यिनी शब्दका साथमा आजको यो वितक चर्चाको आजको यो चौथो दिनको पावन प्रसङ्गबाट हामी बिदा लिन्छौँ। सबैजना प्रसाद लिएर जानुहोला। अनि अर्को कुरो के भने हजुरहरूलाई एउटा सूचना, बच्चाहरू हाम्रो साथमा आएका छन् नि, ती बालकहरूलाई भोजन पस्किँदाखेरि थोरै थोरै दिनुहोला। धेरै धेरै भयो भने के हुन्छ, त्यो फ्याँक्ने काम हुन्छ, त्यो नोक्सान हुन्छ प्रसादको। त्यस कारणले बच्चाहरूलाई थोरै थोरै, अनि यहाँनिर आफू आफै लिने काम नगर्नुहोला, किनभने हामी घरमा पनि के गर्छौँ भने कसैले पस्केसी खान्छौँ होइन, कृष्ण कन्हैया लालको। अनि आफू आफै हाल्यो भने के हुन्छ भने त्यो अलिकति मर्यादा हुँदैन। त्यस कारणले यहाँ हाम्रो स्वयंसेवकजीहरूले यहाँनिर भोजन पस्किनुहुन्छ, हजुरहरू लामबद्ध भएर अनुशासित भएर भोजन लिनुहुनेछ। अनि त्यो खाएको थाललाई पनि विशेष गरी अस्ति त यहाँ माझ्ने सूचना थियो, अब माझ्नु भएको छ? ठिक छ। अब त्यो चाहिँ यहाँ के व्यवस्था छ त्यसलाई उहाँहरूले गर्नुहुनेछ र त्यो थाललाई त्यहाँनिर व्यवस्थित रूपमा गरेर अनि हजुरहरू घर पाल्न सक्नुहुन्छ। आउनुहोस्, यिनै सूचनाको साथमा मेरो वाणीलाई जयकाराको साथमा म विराम गर्दछु। जयकारा राम बोलो कृष्ण कन्हैया लाल की। आउनुहोस्, यो वितकको परम्परामा अन्तिममा चौपाई दोहोऱ्याउने यो नियम छ, सबैले चौपाई दोहोऱ्याउनु होला। पहिले 11 वर्ष और 52 दिन काल माया ब्रह्मांड में खेले मिल निज जाना, खेले मिले निज जाना। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, भाईजू महारानी की, श्री महाराजा छत्रसाल की, बीतक साहेब की, स्वामी लालदास जी महाराज की, सुंदर साथ की। राम। कंचन थाल चौमुख दीपक ज्योति प्रकाशी, करत आरती अवर नानी, आनंद उल्लास, जुगल स्वरूप सुंदर सुख दायक श्यामा धाम धनी सो, मंगल रसिका वदन की शोभा, निरखंता मन मोह, सब सखियां निरत करे और गावे, ओम का ताल मृदंग झांझरी जंत्र बाजे सखियां, बोलत जय जयकार, बधावे मुक्ता फल सखियां।